इजरायली हमलाको 12 दिनपछि मंगलबार दुई देशबीच युद्धविराम भयो। दुवै देशले यसको पुष्टि गर्दै युद्धमा आआफ्नो जित भएको दावी गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरान विरुद्धको युद्धमा ऐतिहासिक जित भएको र यो जितलाई केही पुस्ताले याद गर्ने बताएका छन्। नेतान्याहुले भनेका छन्, हामी सिंह जसरी उठ्यौं र हाम्रो गर्जनले तेहरान हल्लियो। नेतान्याहुको यस्तो भनाइ आइरहँदा इरानको राजधानी तेहरानमा भने हजारौं मानिस भेला भएर विजयको खुसियाली मनाइरहेका थिए। इरानी विदेश मन्त्री अब्बास अराघचीले इरानको परमाणु कार्यक्रम नरोकिने स्पष्ट पारेका छन्। उनले भनेका छन्, हामीले यो प्रविधि हासिल गर्न धेरै मेहनत गरेका छौँ, हाम्रा धेरै वैज्ञानिकले बलिदान दिएका छन्। इजरायली प्रधानमन्त्री नेतान्याहुले भने आफ्नो आणविक कार्यक्रमलाई पुनर्निर्माण गरे इरानमाथि फेरि आक्रमण गर्ने चेतावनी दिएका छन्। उसले इरानको परमाणु कार्यक्रम रोक्ने उद्देश्यले आक्रमण गरेकाले त्यसमा सफल भएको बताएको छ। परमाणु केन्द्रमा भएका क्षतिले इरानको परमाणु कार्यक्रम केही समयपछि धकेलिएको छ। यस अर्थमा उसको दाबी सही नै पनि देखिन्छ। तर अमेरिकी रक्षा मन्त्रालय अन्तर्गत रहेको डिफेन्स इन्टेलिजेन्स एजेन्सी DIA को गुप्तचर रिपोर्टले भने इरान र अमेरिकाको दाबीलाई खारेज गरेको छ। DIA को रिपोर्ट अनुसार इरानको परमाणु कार्यक्रम केही महिनापछि धकेलिएको छ, तर उसको परमाणु कार्यक्रम पूर्ण रूपमा विनाश भएको छैन। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA का प्रमुख राफेल ग्रेसीले समेत इजरायली र अमेरिकी हमलाले इरानको परमाणु कार्यक्रम केही महिनाका लागि मात्रै पछि धकेलिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रक्षा मन्त्री पिट हेक्सेथको दाबीलाई खारेज गर्ने गरी आएका यी रिपोर्टले अमेरिकाभित्रै ठूलो विवाद सिर्जना गरेको छ। ट्रम्पले इरानी परमाणु केन्द्रमा हमलाका समयमा तयार पारेको भिडियो समेत सार्वजनिक गरेका छन्। 60 सेकेन्डको उक्त भिडियोमा B-2 bomber विमानले बम खसालिरहेको देख्न सकिन्छ। ट्रम्पले CNN र न्युयोर्क टाइम्सले नै फेक न्युज फैलाएको आरोप लगाएका छन्। तर एउटा कुरा के स्पष्ट छ भने इरानको परमाणु अड्डा नष्ट हुने, परमाणु रिएक्टरमा क्षति पुग्ने, तर त्यहाँ रेडिएसन अर्थात् विकिरण नफैलिएको भन्ने रिपोर्टले नै इरानको परमाणु कार्यक्रम सुरक्षित रहेको अनुमान भइरहेको थियो। इजरायलले भने इरानको परमाणु कार्यक्रम केही वर्षलाई पछि धकेलेको र अब फेरि गाजामा ध्यान दिने बताएको छ। इजरायलले 13 जुनमा नतान्ज, इस्फहान, अराक र फोर्डो परमाणु केन्द्रमा हमला गर्दै इरान विरुद्ध युद्ध सुरु गरेपछि 12 दिनसम्म दुवै देशबीच युद्ध चल्यो। यस क्रममा इजरायलले पहिलो आक्रमणदेखि नै इरानको परमाणु कार्यक्रम नष्ट पारेको दावी गर्दै आएको थियो। तर जब गत शनिबार अमेरिकाले इरानी परमाणु केन्द्रमा GBU-57 bomb खसाल्यो, त्यसबेला नै इजरायली दावी गलत भएको स्पष्ट भएको थियो, किनकि परमाणु कार्यक्रम नष्ट भइसकेको भए अमेरिकी बम खसाल्नुको कुनै अर्थ थिएन। अमेरिकाले बम खसालेपछि पनि इजरायलले पुनः इरानमा केही परमाणु केन्द्रलाई निशाना बनाएको थियो। त्यसको भोलिपल्ट सोमबार साँझ इरानले कतारमा रहेको अमेरिकाको अल उदिद सैन्य अड्डालाई निशाना बनायो, जुन घटनाप्रति कडा निन्दा गरेको कतारकै मध्यस्थतामा केही घण्टामै युद्धविराम भयो। यी सबै परिदृश्यले युद्धभित्र अरू केही खेल चलिरहेका थिए भन्ने प्रश्न आउँछ। मङ्गलबार युद्धविरामको केही घण्टाभित्रै दुवै देशले एक अर्कामाथि गरेका हमलाले युद्धविराम सङ्कटमा परेको चर्चा भइरहँदा युद्धका कारण ठप्प भएका गतिविधि बिस्तारै सहज पनि हुँदै गए। इजरायली हमलापछि इरानसँग कसरी युद्ध सुरु भयो, यो युद्धमा अमेरिकाले किन एकाएक सहभागिता जनायो र त्यस लगत्तै तीव्र भएका आक्रमण प्रत्याक्रमणका श्रृङ्खलाकै बीच कसरी युद्धविराम सम्भव भयो भन्ने जस्ता विषयमा रहस्यहरू बिस्तारै खुल्दै जानेछन्। तर यो युद्धले इजरायल र इरान दुवैले एक अर्काको शक्ति पहिचान गर्ने मौका पाएका छन्। युद्धविरामप्रति सङ्कोच मान्दै मान्दै भए पनि दुवै देशले युद्धविरामलाई सहज रूपमा स्वीकार गरेको देखिएको छ। युद्धविरामपछि भएका हमलालाई लिएर अमेरिकी राष्ट्रपति ट्रम्पले दिएका अभिव्यक्तिले कुन निष्कर्षमा पुगेर युद्धविराम घोषणा भएको थियो भन्ने झल्को दिन्छ। यद्यपि युद्धविराम लगत्तै फेरि परमाणु कार्यक्रमबारे दुवै देशका आआफ्ना अडान दोहोरिएका छन्, जसलाई कूटनीतिक रूपमा स्वाभाविक मान्नुपर्छ। यो युद्धमा इरान र इजरायल दुवैले ठूलो भौतिक र मानवीय क्षति भोगेका छन्, तर उनीहरूले यो युद्धमा भएको वास्तविक क्षति बाहिर आउन नदिन सक्दो कोसिस गरेको देखिन्छ। त्यसैले यसमा यति नै क्षति भयो भनेर ठोकुवा गर्न सकिँदैन।
युद्धविराम लागू भएपछि इरानी भूमिबाट दुईवटा मिसाइल प्रहार भए। त्यस लगत्तै इजरायलले इरानमाथि हमला गर्न खोजेको भन्दै ट्रम्पले सार्वजनिक रूपमै असन्तुष्टि पोखे। ट्रम्पको असन्तुष्टिसँगै इजरायल आफ्नो निर्णयबाट पछि हटेपछि ट्रम्पले खुसी पनि प्रकट गरेका छन्। यी दुई परिघटनाले यो युद्धमा इजरायलको भूमिकाको झल्को दिन्छ। इजरायलले इरानी हमलामा 28 जनाको मृत्यु भएको र त्यसमध्ये 27 जना आम नागरिक भएको बताएको छ। इजरायलमा युद्धका क्रममा 3000 भन्दा बढी घाइते भएका छन् भने करिब 10,000ले घर छाड्न बाध्य भएका थिए। सञ्चार माध्यमका रिपोर्ट अनुसार इरानले करिब 550 मिसाइल र 1000 ड्रोन इजरायलमाथि प्रहार गरेको थियो। तीमध्ये धेरैलाई इजरायली डिफेन्स सिस्टमले नष्ट गरेको थियो। यो युद्धमा मानवीय रूपमा इरानमा ठूलो क्षति पुगेको छ। इरानमा 30 भन्दा बढी सैनिक कमान्डर, करिब 1.5 दर्जन वैज्ञानिक तथा 610 जना आम सर्वसाधारण मानिसको मृत्यु भएको छ। यो युद्धविरामपछि मध्यपूर्वमा केही परिदृश्यहरू देखिएका छन्। युद्धविराम लगत्तै इरानले कूटनीतिक वार्ता र आफ्नो परमाणु कार्यक्रमलाई थप सुरक्षित पार्ने रणनीतिमा काम गर्न सुरु गरेको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले कतारका अमीर र युएईका राष्ट्रपतिसँग छलफल गरेका छन्। उनले अमेरिकी सैन्य बेसलाई निशाना बनाएको विषयमा कतारका अमीर शेख तमिम बिन हमद अल थानीसँग टेलिफोन कुराकानी गरेका छन् भने युएईका राष्ट्रपतिसँग अमेरिकाले जबरजस्ती युद्ध थोपर्न नसक्ने बताएका छन्। उनले इजरायलसँग युद्ध अन्त्य भएको पनि घोषणा गरेका छन्। युद्धविरामपछि पनि यसको पूर्ण कार्यान्वयनको आशंका कायमै छ। यस क्रममा रुस, चीन सहितका देश र ब्रिक्सले अमेरिकी तथा इजरायली हमलाको निन्दा गरेका छन्। चीनले इरानका विदेश मन्त्री अब्बास अरागचीसँग वास्तविक युद्धविरामको समर्थनमा रहेको दोहोर्याएको छ। इजरायलले हमलाका क्रममा गरेका कतिपय दाबी गलत भएको प्रमाण पनि बिस्तारै सार्वजनिक भइरहेका छन्, जस्तो कि इजरायली आक्रमणका क्रममा इस्लामिक रिभोल्युसनरी गार्डका Quds force commander general Ismail Qaani मारिएको दावी गरिएको थियो, तर उनी तेहरानमा भेला भएका मानिसको भिडमा देखिएका छन्। कानी इरानको क्षेत्रीय सहयोगी समूहका प्रमुख थिए। गत वर्ष बेरुतमा भएको हमलामा पनि उनी मारिएको दावी बाहिर आएको थियो। युद्धविरामपछि अमेरिकाले जेरुसलेममा रहेको दूतावास पनि खोलेको छ भने इजरायलको न्युमेड इनर्जीले इजिप्ट र जोर्डनमा ग्यास आपूर्ति गर्ने लेभिथान नेचुरल ग्यास फिल्ड सुचारू गरेको छ। इरान इजरायल युद्धका कारण बढेको तेलको मूल्य लगातार दोस्रो दिन घटेको छ। इरानमाथिको हमलाको रुस, चीन सहितका देशले निन्दा गरेका छन् भने ब्रिक्सले वक्तव्य जारी गरेर इरानका परमाणु केन्द्रमाथि भएको हमला अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA को मार्गनिर्देशको विपरीत भएको बताएको छ। यो युद्धपछि अर्को एउटा महत्त्वपूर्ण परिवर्तनको सङ्केत पनि देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको प्रतिबन्ध खुकुलो पार्ने सङ्केत दिँदै चीनले इरानबाट तेल किन्न सक्ने अभिव्यक्ति दिएका छन्। गत मार्चमा मात्रै इरानबाट तेल खरिद गरेको आरोपमा केही चिनिया कम्पनीलाई अमेरिकाले प्रतिबन्ध लगाएको थियो। इरानमा इजरायली हमलामा प्रमुख भूमिका गुप्तचर निकाय मोसादले खेलेको बताइन्छ। इरानमा जासुसी गर्ने र इजरायलका लागि आक्रमणको वातावरण तयार पार्ने काम मोसादले गर्दै आएको छ। यो युद्धका क्रममा इरानमा इजरायलका लागि जासुसी गरेको आरोपमा केहीलाई मृत्युदण्डको सजाय दिएको छ भने 700 भन्दा बढी पक्राउ परेका छन्। यो निकै संवेदनशील घटना हो। अर्कोतिर एनबीसी न्युजले 12 दिने युद्धपछि इजरायलसँग केही रणनीतिक महत्त्वका हतियारको कमी भएको रिपोर्ट सार्वजनिक गरेको छ। 2 वर्षदेखि हमास विरुद्धको युद्धमा पनि इजरायलले ठूलो मात्रामा हतियार प्रयोग गरिरहेको थियो। युद्धविराम भएको दोस्रो दिनमै इरानले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA गर्दै आएको सहयोग अस्थायी रूपमा निलम्बित गरेको छ। IAEAले इरानलाई सहकार्य जारी राख्न प्रस्ताव गरेको भोलिपल्टै इरानको संसदले सहयोग रोक्ने प्रस्ताव पारित गरेको हो। यी परिघटनाले मध्यपूर्वको समीकरणमा ठूलो बदलाव ल्याएको देखिँदैन। युद्धमा हार वा जितको आकलन गर्न पनि त्यति सहज छैन। दुवै देशले युद्धमा जितेको दावी गरेका छन्, तर यो युद्धले इजरायल र अमेरिका केही हदसम्म एक्सपोज भएका छन् भने इरानका पनि शक्ति र कमजोरी देखिएका छन्। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले इजरायल र अमेरिकी बेसमाथि संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 51 अनुसार आत्मरक्षाका लागि जवाफी कारबाही गरेको बताएका छन्। मिडल इस्ट इन्स्टिच्युटकी टर्किस प्रोग्राम डाइरेक्टर गोनुल तोलको भनाइ मान्ने हो भने इरान र इजरायललाई ट्रम्पले जसरी ह्यान्डल गरे त्यसबाट अमेरिकाको विश्वसनीयता भने घटेको छ। दोस्रो पटक राष्ट्रपति बनेपछि मध्यपूर्वको पहिलो भ्रमण गरेका ट्रम्पले केही ठूला परियोजना र अमेरिकामा लगानीका लागि सम्झौता गरेका थिए। यस अर्थमा उनी यहाँ युद्ध नभएर लगानीको खोजीमा थिए। तर इजरायली हमलासँगै युद्धमा जोडिन पुगे। इरानका विषयमा केही दिनकै बीचमा दिएका फरक अभिव्यक्तिले उनको दृष्टिकोण प्रष्ट नभएको र विश्वसनीयतामा नोक्सानी पुगेको देखिन्छ। तर अन्तिम समयमा आएर दुवै देश ट्रम्पको आग्रह लगत्तै युद्धविरामका लागि तयार हुनु अमेरिकाका लागि सुखद पक्ष देखिएको छ।
शिलापत्र।